जय मसीह। आज 8 जुलाई 2020 तदनुसार 24 असार 2077 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ खडा हुनु। आज हामी परमेश्वरको वचन लुका 10:25 देखि 37 सम्म पाठ गर्नेछौँ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस जेरुसलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गे पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एउटा पुजाहारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। आमेन। लेखिका मत्ती 7:12 यहाँ जोड दिनुहुन्छ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। विद्यालयमा अध्ययन गर्दै गर्दाको कुरा हो। एक दिन मैले आफ्नो कक्षाको केही केटाहरूले कुनै अर्को कक्षाको एकजना केटीलाई जिस्काइरहेको दृश्य देखेँ। उनीहरू एकजुट भएर ती केटीलाई निकै खराब शब्दहरू प्रयोग गरेर तनाव दिइरहेका थिए र तिनी त्यस समय रुनै लागेकी थिइन्। यद्यपि उनलाई गएर सहायता गर्नुको साटो उनले आफ्नो रक्षा आफै गरून् भन्ने विचारका साथ म त्यहाँबाट निस्किएँ। सायद मैले उनलाई मद्दत गर्न सक्दथेँ, तर त्यस समय मैले केवल आफ्नो बारेमा विचार गरेँ र उक्त झमेलामा सामेल नहुने निर्णय गरेँ। त्यसको केही समयपछि मैले पुनः विचार गरेँ, यदि सोही कुराहरू कसैले मलाई गरेको अथवा भनेको भए म पनि त्यसरी नै दुखी हुने थिएँ होला। सायद त्यो बेलामा मेरो निम्ति कोही एकजना खडा भएर तिनीहरूलाई सामना गरेको भए तापनि त्यसबाट खासै ठुलो फरक पर्ने थिएन होला। तर कुनै अर्को दिन फेरि पनि मैले ती केटाहरूले उक्त केटीलाई जिस्काइरहेको देखेँ। तब म सरासर गएर तिनीहरूलाई उनलाई एक्लै छोडिदेऊ भनेर कराएँ र यो देखेर वरिपरि रहेका मेरा केही मित्रहरू पनि मेरो साथमा उनीहरूको कार्य विरुद्ध खडा भए। त्यसपछि हामीले उक्त केटीलाई त्यहाँबाट निकालेर अलि पर लग्यौँ र उनको हालखबरको बारेमा सोध्यौँ। तब उनले आफू निकै जटिल समस्याहरूबाट गुज्रिरहेको र यो सबै कुराहरूले उनलाई आत्महत्या गर्ने सोचमा पुर्याएको कुरा हामीलाई बताइन्। त्यसको केही समयपछि ती केटाहरूले सधैँ झैँ उनलाई जिस्काउन छाडिदिए। साथै उनी बिस्तारै मेरो एक असल मित्र भइन् र आफूले गुमाएको आत्मसम्मानको घाउबाट उनी बिस्तारै निको भइन्। त्यस दिन मैले एउटा सानो कदम जस्तै कसैको निम्ति खडा हुने कार्यले पनि त्यस व्यक्तिको जीवनमा ठूलो प्रभाव पार्न सक्दछ भन्ने कुरालाई मनन गर्न सकेँ। आमेन। आजको विचार, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, त्यसैले म पनि अरूलाई प्रेम गर्नेछु। प्रार्थना। प्यारो प्रभु, अरू व्यक्तिहरूलाई गाह्रो पर्दा उनीहरूको साथमा खडा हुनको निम्ति हामीलाई सहायता गर्नुहोस् र उनीहरूलाई पनि हामी आफैले चाहना गरेको व्यवहार दर्शाउनको निम्ति हामीलाई मद्दत गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका Rebecca Agar, North Carolina, America. आजको प्रार्थनाको विषय, कसैको हेपाइमा परिरहेका विद्यार्थीहरूको निम्ति।